एउटा मात्रै सहकारी ठगीमा व्यक्ति रहेछन् रवि लामिछाने जस्तो बनाइयो होइन, यो गलत हो। सबै एमाले, काङ्ग्रेस, माओवादी हाम्रै पार्टीका छन्, अर्काको पार्टीको छन्, सबैजनालाई प्रोसिक्युट गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र फास्ट ट्र्याकबाट फैसला गर्नुपर्छ। गरेको हो होइन।
रवि लामिछानेमाथि प्रतिशोध भएको तपाईँ पनि आकलन गर्न सक्नुहुन्छ?
एक किसिमले उहाँमाथि त्यो देखिन्छ, किन भन्दाखेरि एमाले, कङ्ग्रेस, माओवादीका पनि अधिकांश नेताहरूको नाम सहकारी चाहिँ ठगीमा आएको छ। उहाँहरूलाई पनि तुरुन्त हिरासतमा लिएर काम कारवाही अगाडि गराउनुपर्छ।
हामीसँग युवा नेत्री खुस्वु ओली हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा देशको राजनीति अवस्थालाई तपाईँले राम्रोसँग निहाल्नु भएको होला।
हजुर।
सरकारको एक वर्ष पनि पुगेको छ।
हजुर।
सँगै राप्रपाको बारेमा पनि, राप्रपाले पनि एक किसिमको राज संस्थाको बारेमा आन्दोलन उचाइसम्म पुगाएको थियो र अहिले त्यो बिट मारेको पनि अवस्था छ।
हजुर।
यी समग्र कुरालाई यहाँहरूले कसरी निहाल्नु भएको छ? सरकारको एक वर्षबाटै सुरु गरौँ हामी।
हजुर, अब यस्तो छ, सरकारको एक वर्ष मैले तपाईँलाई कुरा गर्दाखेरि चाहिँ प्रमुख रूपमै उहाँहरूको मुख्य विषय नै सात बुँदे थियो होइन, के के गर्ने भनेर। अब सुरुमै उहाँहरूको चाहिँ भ्रष्टाचारको कुरा थियो नि त। भनेपछि यो सरकारको एक वर्षमा 8वटा मन्त्री, तपाईँको श्रम, खेलकुद, भूमि, अनि त्यसपछि ऊर्जा, गृह, सङ्घीय मामला, भूमि व्यवस्था, 8वटा मन्त्रालयको मन्त्रीज्यूहरू चाहिँ काण्डै काण्डमा मुछिनु भएको छ नि त होइन। त्यसले गर्दाखेरि भ्रष्टाचार चाहिँ कसरी यो सरकारले संरक्षण गरिराखेको छ भन्ने कुरा चाहिँ प्रष्ट देखाइराखेको छ। अब भ्रष्टाचार नियन्त्रणको विषयमा तपाईँले हेर्नुभयो भने उहाँहरूले कस्ता कस्ता प्रस्ताव राख्नु भएको छ, जस्तो भ्रष्टाचार ठहरिए पनि चाहिँ तपाईँको अवकाशपछि पनि पेन्सन पाउने प्रस्तावहरू जस्ता होइन, कुलिङ पिरियडमा भएको चलखेलदेखि लिएर अब विकास निर्माणको कुरामा गर्नुभयो भने तपाईँले चाहिँ एक तिहाई पनि पुँजीगत खर्च गर्न सकेको छैन। त्यसले गर्दाखेरि यो के अरे सरकारको एक वर्ष चाहिँ खासै प्रगतिशील भएको छैन। अब यसमा संविधान संशोधनको विषय थियो, तपाईँको त्यसमा शून्य प्रगति छ होइन। अब आर्थिक कुराहरू थियो, अर्थतन्त्र चलायमान बनाउने, एफडी लिएर आउने होइन, त्यस्ता कुराहरू पनि लगाएको थियो, लगानी आकर्षण गर्ने। अब के अरे मुद्रास्फीति घटाउने बाहेक त सरकारले खासै केही गरेको छ जस्तो मलाई लाग्दैन। यसमा एउटा प्रगति भनेको रेमिटेन्स पहिलाभन्दा झनै बढिराखेको छन्, किनभने झनै मान्छेहरू चाहिँ देश छोडेर गइराखेका छन्। अब अर्को कुरा भनेको सरकार सत्ता हस्तान्तरण गर्ने कुरा पनि थियो होइन सात बुँदेमा। त्यो अनुसार आज प्रधानमन्त्रीज्यूलाई यस्तो बाध्यता छ कि हस्तान्तरण गर्न मन पनि छैन, तर उहाँले चाहिँ मन्त्र जपे जस्तो म शेरबहादुरजीलाई छोड्छु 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 दिन्छु उहाँलाई सरकार भनेर भनिराख्नुपर्ने बाध्यता चाहिँ उहाँको लागि सृजना भएको छ क्या, किनभने दुई पक्षबिच चाहिँ अविश्वास पनि छ। अब अर्को भनेको चाहिँ तपाईँको राष्ट्रिय सहमतिको सरकार भनेको थियो। राष्ट्रिय सहमतिको सरकारमा त अन्य पार्टीहरूलाई पनि जोड्ने भन्ने कुरा थियो, तर त्यो जोड्ने भन्दा पनि अहिले चाहिँ सरकार छोड्ने क्रम चाहिँ बढी देखिराखेको छ, त्यो पनि भयो। र अर्को चाहिँ सहमतिका साझा कार्यक्रमहरू जुन चाहिँ प्रदेश तहमा पनि लागू गर्ने भन्ने कुराहरू थियो, ती पनि हुन नसकेको गर्दा देख्दाखेरि चाहिँ यो सरकारले हामीलाई एक वर्षको उपलब्धिमा चाहिँ अब होइन हामीले हेर्दै गर्दाखेरि नै केही समय अगाडि ग्रे लिस्टमा पर्यो होइन, अनि त्यसपछि यो आर्थिक जुन अनियमितता छ देशले गर्दा, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि मुलुकको चाहिँ खासै राम्रो प्रभाव पर्न सकेको छैन। परराष्ट्रको कुरामा हेर्नुहुन्छ भने देश विदेश घुम्ने बाहेक एकदमै महत्त्वपूर्ण एजेन्डाहरूमा सीमाका विवादका विषयहरूदेखि लिएर अन्य महत्त्वपूर्ण विषयहरूमा पनि प्रगति हुन सकेको छैन। त्यही भएर मैले पर्सनली भ्रष्टाचारमा उहाँहरू धेरै अगाडि जानुभयो यो एक वर्षमा, र मन्त्रीहरूको प्रतिस्पर्धा चाहिँ विकासमा होइन कि कसले बढी पैसा कमाउने भन्नेमा मात्रै रह्यो।
एकपछि अर्को काण्ड पनि देख्नुभयो होला, आइरहेको छ मन्त्रीहरूको होइन, भ्रष्टाचारको काण्ड। जस्तो एउटा मन्त्रीले त राजीनामै दिनुपर्ने स्थिति आयो, उहाँले दिइसक्नुभयो। अनि अर्को मन्त्रीको पनि नाम आएको थियो, 32 लाखको कुरा चलेको थियो, उहाँको पनि त्यत्तिको चर्चा भयो, एक दिन दुई दिन चर्चा भयो, त्यो त्यत्तिकै सेलायो।
हजुर, हो। हजुर, हजुर।
यो मन्त्रीमण्डललाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
मन्त्रीमण्डल चाहिँ कस्तो रहेछ भन्दाखेरि उहाँहरूले अब एउटा मन्त्रालय स्थिर हिसाबले चल्न सक्नुपर्ने हो नि त, सरकार स्थिर हुनुपर्ने हो नि त होइन। तर यहाँ चाहिँ कस्तो भन्दाखेरि कोटा पुर्याउनको लागि आफ्नो पार्टीका मन्त्री साथीभाइहरूलाई कोटा पुर्याउनको लागि एक वर्ष, डेढ वर्ष, 6 महिनामा चाहिँ मन्त्री फेरबदल गरेपछि मन्त्रीको के हुन्छ त? आउनु अगाडि लगानी गरे हुन्छ, प्रधानमन्त्रीलाई पार्टीको चाहिँ तपाईँको आफ्नो सभापतिहरूलाई लगानी गरे हुन्छ, पहिला टिकट किन्दा पनि लगानी गरे हुन्छ। अनि त्यो 5-6 महिनामा उसले राष्ट्रको विकास भन्दाखेरि पनि त्यो लगानी कसरी उठाउने भन्ने प्रतिस्पर्धामा मन्त्री हुन्छ। र अहिले भ्रष्टाचार यस्तो सामान्यकरण भइसक्यो कि तपाईँको लाखमा भएको भ्रष्टाचार त भ्रष्टाचार पनि लाग्दैन। र अब तपाईँ हेर्नुहोस्, मन्त्रीले छोड्दा छोड्दै के भन्नुभयो, तपाईँले जुन अघि भन्नुभयो, जुन अडियो काण्ड आयो उहाँको, उहाँले के भन्नुभयो छोड्दा छोड्दै, मलाई त प्रधानमन्त्रीले नछोड्नु भन्नुभएको थियो, तर पनि मैले चाहिँ प्रेसर झेल्न सकिनँ भन्नुभयो नि त। भनेपछि भ्रष्टाचारीहरूलाई चाहिँ प्रधानमन्त्रीकै संरक्षण छ त, होइन, नेतृत्वहरूकै संरक्षण छ त भन्ने कुरा त एक पक्ष एक तरिकाबाट हेर्दा चाहिँ हामीले त्यो दृष्टान्त पनि देख्यौँ नि त। त्यही भएर मन्त्रीहरू चाहिँ कस्तो भयो भन्दाखेरि मैले देखेको एक्सपर्टिज छैन, होइन, अनि जसले जुनै मन्त्रालय पनि चलाउन सक्ने त्यति सक्षमता उहाँहरूमा छ। एउटै मन्त्री कृषि मन्त्री पनि भएको छ, तर उहाँलाई कृषिको बारेमा केही थाहा छैन। खेलकुद मन्त्री हुनेलाई के के खेल हुन्छ भन्ने नै थाहा छैन, होइन, खेल कहाँ खेलिन्छ भन्ने थाहा छैन। अर्थमन्त्री पनि भएकै छ, त्यही मान्छे गृह पनि सम्हालेकै छ, शिक्षा पनि भएको छ, होइन, मानौँ कि सबैभन्दा एक्सपर्ट, होइन, मास्टर अफ अल तर ज्याक अफ नन खालको चाहिँ मन्त्रीहरू नेपालमा छन् जस्तो लाग्छ मलाई।
प्रधानमन्त्रीको अभिव्यक्ति यहाँले सुन्नुभयो होला बारम्बार, तपाईँले पनि प्रधानमन्त्री राम्रोसँग चिन्नुहुन्छ।
हजुर।
म भ्रष्टाचारको अनुहार हेर्दिनँ भन्नुहुन्थ्यो उहाँ, अहिले त्यो काण्डहरू आइसकेपछि उहाँले फेरि प्रतिक्रिया पनि दिनुभएको थियो।
हजुर। हजुर।
एमाले गरेको विकास देख्न नसकेर डाहाले जले भनेर तपाईँले पनि सुन्नुभएको होला।
हजुर।
विरोधी गर्नेहरू हाम्रो डाहाले जले भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। यी सम्पूर्णलाई अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
यस्तो हो, प्रधानमन्त्रीज्यूलाई चाहिँ कस्तो रहेछ भन्दाखेरि आफ्नो कमजोरी उहाँले हेर्नै नसक्ने, एक्सेप्ट गर्नै नसक्ने। उहाँको सबैभन्दा ठुलो समस्या नै उहाँले आफ्नो कमी कमजोरीहरू, विकनेसेसहरू, होइन, एक्सेप्टै गर्न सक्नुहुन्न रहेछ क्या, त्यो लिनै नसक्ने। पत्रकारहरूले सोधेको प्रश्नमा उहाँले राम्रोसँग जवाफै दिनुहुन्न, होइन। भनेपछि त्यो किसिमको दम्भ र अहङ्कार चाहिँ राख्नु हुँदैन प्रधानमन्त्री भएर। र हामी विकास विरोधी, कुनै पार्टी विरोधी मान्छेहरू त होइन, हामी त समग्र रूपमा राष्ट्र चाहिँ बनोस्, राष्ट्र समृद्धितर्फ जाओस् भन्ने भयो। तर के भयो भन्दा कागजी रूपमा भन्दा समृद्धि आउनै सकेन के। तपाईँले राष्ट्रिय गौरवका आयोजना हेर्नुहोस्, अलपत्र अवस्थामा छन्, होइन, त्यसलाई कसरी विकास मान्नु? 25 अर्ब 26 अर्बमा बन्छ भन्ने प्रोजेक्टहरू चाहिँ भ्रष्टाचारको मुहान भएको कारणले गर्दा 50 अरब 60 अरब खर्च हुँदाखेरि कम्प्लिट हुँदैनन्। किन कम्प्लिट हुँदैनन् भने कम्प्लिट हुने बित्तिकै त्यो कार्यकर्ताहरू जो त्यहाँबाट पालिरहेका छन् उनीहरूको त मुहान बन्द हुन्छ। भनेपछि त्यो विकास होइन के। अब उहाँहरूले भन्नुहुन्छ 90,000 किलोमिटर बाटो बन्यो, होइन, मैले भर्खरै पढेँ त्यो तथ्याङ्क। अनि तपाईँको डोजरले खोस्रेको ठाउँलाई पनि बाटोमै गनेपछि बाटो बन्छ? जबकि सत्य तपाईँले हेर्नुभयो भने तपाईँ हाम्रो आँखा अगाडि 2 किलोमिटर 3 किलोमिटर सडक नबनेर कोही चाहिँ मेयर धरनामा बसेका छन्, कोही मान्छे यहीँ आएर अनसनमा बसेका छन्, होइन। विकासको गति कति चाहिँ एकदमै स्लो रेसियोमा छ कि, त्यसले गर्दाखेरि मलाई उहाँले बोलेको कुराहरू सत्य लाग्दैन। र अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट त हाम्रो लागि शिक्षा हो नि, होइन भन्नुहोस् त? विकास हुनुपर्ने क्षेत्र भनेको त एउटा शिक्षा हो। अब मैले उहाँलाई
शिक्षामा त यसपालि राम्रो नतिजा ल्यायो भनेर पनि उहाँले हाल्नुभयो,
उहाँले भन्नुभयो होइन। अब मैले तपाईँलाई त्यही कुरा नै जोड्न आँटेको थिएँ, भनेको प्रधानमन्त्री कति सर्फेस लेभलबाट कति हल्का रूपमा लिनुहुन्छ कि नतिजा के आयो, 62% आयो नि त, होइन, पास भए एसईईमा भनेपछि त्यो बाँकी 38% फेल भए के छ त उनीहरूको लागि योजना? ती 38% कहाँ जान्छन्, होइन, पढ्न फेरि आउँछन् आउँदैन? त्योभन्दा पनि 62% पास भयो भन्दै गर्दाखेरि तपाईँले मधेसको रिजल्ट हेर्नुभयो कति छ? मधेसमा 72% फेल भयो योपालि, नन ग्रेडेड भनेको 52,700 जनाले एसएलसी दिएका थिए, 47,000 फेल भए। एउटा सिङ्गो प्रदेशको 47,000 विद्यार्थी चाहिँ नन ग्रेडेड भएको उहाँले त्यो एनालाइज गर्नुपर्ने होइन। र त्योभन्दा पनि महत्त्वपूर्ण अर्को कुरा के छ भन्दाखेरि गत सालभन्दा यस वर्ष होला पास हुनेको सङ्ख्या बढ्यो होला, तर एसएलसीमा आउने उपस्थिति हुनेको सङ्ख्या घटेको कुरा त्यो मध्यनजर गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीज्यूले त्यो कोणबाट हेर्नुपर्छ कि पर्दैन? भनेपछि किन घट्यो त, किन 8-9 मा ड्रप आउट किन गर्न थाले त विद्यार्थीहरूले, त्यो भन्ने कुरा हामीले उहाँले त त्यो एङ्गलबाट हेर्नुपर्ने हो, त्यसरी एनालाइज गर्नुपर्ने हो। तर अफसोस उहाँलाई त यो सेलिब्रेट गर्नुमै, आफ्नो सरकारले यो प्रगति गर्यो भनेर देखाउनुमै चासो छ। अब त्यो मधेसको विद्यार्थीहरू, मधेस सँगसँगै यो पटक कोशी र सुदूरपश्चिमको लुम्बिनीको पनि रिजल्ट पहिलाको भन्दा कमजोर आयो, होइन। रिजल्ट कहाँको राम्रो आयो? काठमाडौँ। काठमाडौँमा म्याक्सिमम् बोर्डिङ स्कुल्सहरू छन्, बागमती प्रदेशको बेटर आयो। भनेपछि काठमाडौँको विद्यार्थी मात्रै चाहिँ तपाईँको शिक्षित भएर सफल भएर देश बन्दैन नि।
देश त कुना काप्चा पहाड तराई सबैतिरका विद्यार्थीहरूको चाहिँ भविष्यको बारेमा सोच्नु परेन? आज हेर्नुहोस् त, तपाईँको स्थायी चाहिँ नियुक्तिहरू एकदमै तपाईँको दरबन्दीहरू कम छन्, होइन? करारमा नियुक्ति गर्ने चलन छ। स्थानीय तहको मातहतमा विद्यालयहरू छ, तर स्थानीय तहसँग अधिकारै कानुनै त्यति पर्याप्त रूपमा छैन। अनि त्यसले गर्दाखेरि आज शिक्षा यति खस्किँदो अवस्थामा छ नि, उहाँले त्यो 47,000 विद्यार्थी अब त एसएलसी दिन्छन् दिँदैनन् भन्ने जिम्मेवारी सरकारले लिनुपर्ने हो कि होइन? उनीहरूले अब फेरि एसएलसी दिन्छन् दिन्नन्, पढाइ छोड्छन् होला, श्रममा जान्छन् होला, लेबर फोर्समा जान्छन् होला, त्यो विचारमा चाहिँ सरकार एकदमै क्रिटिकली एनालाइज गर्दैन कि। हाम्रो प्रधानमन्त्रीको एकजना बच्चाले चाहिँ एसएलसीमा 4 जिपिए ल्याएको इन्टरभ्यू हेरेको थिएँ। उसले के भन्यो भने क्वेसन चाहिँ यस्तो इजी थियो कि यो पटक, होइन, हाम्रो एसएलसीमा यसै राम्रो आउने नै भयो भनेपछि यो एक हिसाबले त त्यो लोकप्रियता सरकारलाई चाहिएको कारणले गर्दा प्लानिङ हो जस्तो लाग्यो।
सरकारको प्लानिङ हो यो, त्यसो भए?
नभए तपाईँको मधेसको एक्जाम यस्तो बिग्रिँदै गर्दा उहाँको त्यस्तो खालको सेलिब्रेसनको चाहिँ स्टेटमेन्ट आउनु मलाई त ठिक लाग्दैन।
जस्तो मैले यसमा अर्को फरक विषयवस्तु जोड्न चाहेँ। तपाईँले आस्था राखेको एजेन्डा, होइन, संवैधानिक राज संस्थाको बारेमा प्रधानमन्त्रीले पनि अभिव्यक्ति दिनुभयो। राप्रपाले मान्दै आएको अहिलेको राजा राज संस्थाको एजेन्डा र अहिले ज्ञानेन्द्र शाहलाई चाहिँ नक्कली राजा हुन् भनेर उहाँले अभिव्यक्ति दिनुभयो, सार्वजनिक कार्यक्रमबाट दिनुभएको छ। यसलाई चाहिँ कसरी मनन गर्नुभएको छ?
उहाँ त त्यो प्रधानमन्त्रीको कुर्सी छोडेर कमेडी दरबार, कमेडी च्याम्पियन भन्ने कार्यक्रममा जानुभयो भने उहाँले अझ राम्रो गर्न सक्नुहुन्छ। म यो विषयमा चाहिँ यति मात्र भने, उहाँ जस्तो व्यक्तिले यति असंवेदनशील वक्तव्य दिनुहुन्छ भने उहाँ कमेडियन हो के, उहाँ चाहिँ सिरियस पोलिटिसियन होइन, त्यति भन्छु यो विषयमा।
जस्तो पछिल्लो समयमा राजपरिवारका सदस्यहरू जसरी सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्, होइन, जम्बो परिवारको टिम सार्वजनिक कार्यक्रम पनि आउन थालेका छन्। सँगै अस्ति कर्णाली यात्रामा रहँदाखेरि जुम्लाको जन्मदिनको दिन हृदयेन्द्र शाहको जुम्लाको भलकले पनि निकै चर्चा पायो। त्यहाँका नागरिकसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर भलाकुसारी गरेको दृश्य देखियो। उहाँको आलोचना, केही किसिमको आलोचना पनि भयो र एकतर्फी चर्चा पनि निकै ठुलो भयो। यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
मैले यसलाई राज संस्थाको उहाँको रोयल्टीलाई एकचोटि असाइड राखेर कुरा गर्दाखेरि पनि एउटा देशको युवा जुम्ला जानुभयो, होइन, जुम्लालाई विश्व सामु चिनाउनको लागि एउटा डकुमेन्ट्री बनाउनु भयो, भिडियो बनाउनु भयो, अन्तर्क्रिया गर्नुभयो। त्यसले केही घाटा नोक्सानी कसैलाई भयो र? कसैलाई हानि भयो र? होइन, उहाँ नवयुवराज होला, तर एउटा युवा देश दर्शनमा गएर आफ्नो देशको परिचय विश्व सामु राख्छ भने त्यसलाई पनि नकारात्मक रूपमा हेर्नुपर्ने के कारण छ र? यसलाई त हामीले प्रमोट गर्नुपर्छ। तपाईँ हामी कतिजना त्यसो गर्छौँ? तपाईँ हामी राज्यप्रति कति जिम्मेवार छौँ? यो उहाँलाई एउटा इच्छा लाग्यो, उहाँले बनाउनु पर्यो, सामान्य रूपमा लिनुपर्ने र झन् हामीले त एप्रिसिएट गर्नुपर्ने कुरा। तर नेपालीहरूलाई कस्तो बानी छ भने नेताजीहरूले जतिले कमेन्ट गर्नुभयो, अब राष्ट्रपति उपराष्ट्रपतिका छोराछोरी, नेताका छोराछोरीहरू तस्करीमा, बिचौलिया गर्ने, कमिसन खाने, होइन, देशमा भाँडमैलो मचाउनेमा नाम आउँदाखेरि उहाँहरूलाई अब असर पर्दैन। अब एकजना चाहिँ रोयल फ्यामिलीको मेम्बर उहाँ जानुभयो, नवयुवराज, देशको बारेमा राम्रो भिडियो बनाउनु भयो, जनतासँग चाहिँ अन्तर्क्रिया गर्नुभयो, त्यसले उहाँहरूलाई पोल्यो। यहाँहरूलाई के भ्रष्टाचार गरिदिनु पर्थ्यो? कमिसनको खेल खेल्नु पर्थ्यो? उहाँले के गर्नु पर्थ्यो?
जुम्लाका सांसद, एकजना महिला सांसदले त विरोध पनि गर्नुभयो, तपाईँले देख्नुभयो होला टिप्पणी गरेको।
मैले खासै उहाँलाई चिनेको छैन, होइन, उहाँको मैले यसो हेर्दाखेरि चाहिँ
भोटे कुकुर समेतको शब्द समेत पनि सुनियो उहाँको स्ट्याटसमा।
त्यो त मान्छेले आफ्नो सभ्यता संस्कार अनुसार बोल्ने हो, त्यसमा म केही टिप्पणी गर्न चाहिनँ, कसैले भन्दैमा हुने पनि होइन। त्यसले आफ्नो व्यक्तिगत चरित्र देखाउने हो, होइन। हामी फरक मत फरक विचार राखे पनि हामी त्यो तल्लो तहमा गएर कसैलाई चाहिँ भन्नु हुँदैन भन्ने चाहिँ हामी व्यक्तिगत धारणा राख्छौँ। हाम्रो चाहिँ सभ्यता संस्कार यस्तै छ, होइन। तर जस्तो मैले भने नि, नेताका छोराछोरीहरू कति काण्डमा मुछिएका छन् हेर्नुहोस् त, होइन। उपराष्ट्रपति राष्ट्रपतिका परिवारका मान्छेहरूले चाहिँ अनैतिक रूपमा घर किने, होइन, सम्पत्ति जोडे भनेर कति न्युजहरू आइराखेको छ। यो गर्दाखेरि चाहिँ काहीँ कसैले प्रश्न नउठाउने, एउटा युवा जुम्ला गएर जुम्लालाई यति चर्चा त कहिले मिलेकै थिएन होला जति उहाँको एउटा डकुमेन्ट्रीले भयो, होइन। त्यसले गर्दाखेरि म यसलाई चाहिँ एकदमै पोजिटिभ रूपमा लिन्छु।
हामीले कस्तो मानसिकता भइसक्यो भने हरेक कुरा नकारात्मक दृष्टिकोणबाट हेर्ने के, होइन? त्यसले गर्दाखेरि म चाहिँ यसलाई एकदम सकारात्मक रूपमा लिएको छु। अझै उहाँले चाहिँ देशको विभिन्न कुना कन्दरामा गएर चाहिँ देशलाई यसरी नै चिनाउँदै लानुपर्छ, उहाँको पनि दायित्व पनि हो।
जस्तो राजपरिवारका सदस्यहरू जनता सामु या नागरिक सामु सार्वजनिक कार्यक्रममा आउनुलाई चाहिँ यहाँले कसरी लिनुभएको छ त्यसलाई?
मैले चाहिँ त्यसलाई राम्रै लाग्यो मलाई, किनभने होइन, त्यसले एक किसिमले नेपाली जनता त भावनात्मक रूपमा जोडिएको छ नि त, होइन, त्यो संस्थासँग। त्यसरी सहजै उहाँहरूसँग साक्षात्कार गर्न पाउनु, होइन, त्यो चाहिँ अब भेटघाट गर्न पाउनु, खुला हुनु, होइन, राज संस्था चाहिँ जनतासँग चाहिँ भन्ने कुरा त एउटा पोजिटिभ मेसेज हो नि त। जुन पहिलाको सक्रिय राज संस्था हुँदाखेरि हामीले बिरलै त्यो अवसरहरू पाउने हो, होइन? त्यसले गर्दाखेरि यो सायद एउटा सन्देश पनि हो। अहिले संसार जुन गतिले प्रगति भइराखेको छ, संसारमा विभिन्न व्यवस्थाहरू जसरी प्रगति भइराखेको छन्, बदलिराखेको छन्, होइन? र विदेशको धेरै ठाउँमा हामीले राज संस्थाका सदस्यहरू चाहिँ आम नागरिकहरूसँग उभिने, अब हिँड्ने, उहाँहरूसँग बस्ने, खाने, त्यही चाहिँ सोसियल ट्रान्सपोर्टहरू लिने, यसो देखिरहँदाखेरि यसलाई मैले चाहिँ एकदमै ऊर्जापूर्ण लिएको छु।
यसलाई यसरी लिन सकिन्छ कि सकिँदैन? जस्तो तपाईँहरूले जसरी राज संस्थाको आवश्यकताको माग गर्दै सडक तताउनु भएको थियो, त्यसको भान दरबारसम्म पनि पुग्यो वा उहाँलाई पनि अब चाहिँ हामीले पनि केही न कदम चाल्नुपर्छ भन्नेतिर जान सक्छ, त्यसलाई त्यसरी आकर्षण लिन सकिन्छ?
हजुर, त्यो राजनीतिक हिसाबमा सोचेर यो भोलिको लागि चाहिँ हामीलाई सहज हुन्छ यसले भन्ने हिसाबले त उहाँहरूले यो गरेको होइन हेर्नुहोस्, किनभने राज संस्थाबाट निर्देशन भएर हामीले यो एजेन्डालाई स्थापित गर्न खोजेको होइन, होइन? यतिका वर्ष भइसक्यो, तर पनि मलाई लाग्छ उहाँहरूलाई के चाहिँ महसुस भयो भन्दाखेरि जनताले राजा संस्था, राज परिवारका सदस्यहरूसँग प्रत्यक्ष भेटघाट गर्न मन गरेका छन्। राज संस्थाको चाहिँ एक किसिमको आकर्षण बढ्दो पनि छ, होइन? अनि मान्छेहरूले त्यसलाई चाहिँ समाजमा एक किसिमको ऊर्जा पनि प्रदान गरेको छ, होइन? र पोजिटिभ कुराको लागि उहाँहरू बाहिर आइराख्नु भएको छ नि त, होइन? अस्ति पनि त्यो चाहिँ यो ब्रेन ड्रेन रोक्नुपर्छ भन्ने कन्सेप्टमा जुन यहाँ कार्यक्रमहरूमा सहभागी भइदिनु भयो, त्यसले त्यहाँ उपस्थित भएकाहरूलाई पक्कै पनि सकारात्मक ऊर्जा नै दियो।
होइन, त्यहाँ हामी पनि त्यो कार्यक्रममा समावेश भएका थियौँ।
हजुर।
लगभग युवा पिँढीका नवव्यवसायहरूलाई प्रोत्साहन गरेको सँगै उहाँहरूका सामान उत्पादन गरेका मेटेरियलहरूको प्रदर्शनीको दृश्य पनि देखियो र प्रत्येक प्रत्येक स्टुलमा गएर उहाँले आफै सहभागिता जनाएर ती सामान वस्तुगतको स्थिति बुझेको पनि देखियो। यो के गर्न खोजेको? जस्तो सरकारले चाहिँ अब तपाईँलाई अवगतै छ, यदि हाम्रो जस्तो देशमा जनता सामु कुनै व्यक्ति गएर प्रत्यक्ष रूपमा जोडिन्छ, त्यो गरिन्छ भने कतै न कतै नैतिक रूपमा सरकारको विरुद्ध गरे हो कि जस्तो पनि त्यो भान हुन्छ, त्यसले त्यो मेसेज दिन खोजेको हुन्छ। किनकि सरकारले गर्नुपर्ने काम कुनै व्यक्ति या कुनै संस्थाले गर्छ भने होइन, त्यसको सरकारको बरखिलाफमा गएको हो कि भन्ने पनि एक किसिमको बुझाइ छ र त्यसको पनि आलोचनात्मक टिप्पणी गरेको देखिन्छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? किनकि नवयुवा व्यवसायहरूलाई राज्यको तर्फबाट जुन किसिमको चाल्नुपर्ने कदमहरू नचालिरहँदाखेरि जुन पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले आफैले गएर जसरी नव व्यवसायहरूलाई प्रदर्शनी मार्गसँगै अवलोकन गरेको दृश्य देख्यो, यसले चाहिँ नौलो मेसेज दिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले पर्सनल रूपमा हेरिरहँदाखेरि?
यसलाई अब तपाईँले एउटा पहिलो चाहिँ हेर्नुहोस्, त्यस्तो सार्वजनिक कार्यक्रममा सेक्युरिटी बिना, होइन, प्रपर सेक्युरिटी बिना अहिलेको नेताहरूमा हिम्मत छ सार्वजनिक कार्यक्रममा यसरी जाने? उहाँहरू हिँड्न सक्नुहुन्छ, जान सक्नुहुन्छ र जनताले उहाँहरू नहुँदा हुँदा भएका र गएका कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई देश छोड्ने, भ्रष्टाचारी भनेर नारा लगाइरहेको अवस्थामा राज संस्थाले त्यसरी आउन सक्नु, त्यसरी भिज्न सक्नु, त्यो आफैमा एउटा सोच्नुपर्ने विषय हो, उहाँहरूले मनन गर्नुपर्ने विषय हो। सच्चिनको लागि उहाँहरूको लागि एउटा फ्याक्टर हो क्या त्यो, किनभने उहाँहरू त्यसरी भिडभाडमा, होइन, उहाँको चाहिँ 50-60 जनाको टोली नलिकन जान सक्ने अवस्थै छैन, किनभने जनताहरू आजित भइसक्यो नि त। र एउटा कारण के हो भन्दाखेरि जस्तो युवा वर्गलाई तपाईँले हेर्नुभयो भने अहिलेको समयमा युवा पलायन एउटा प्रमुख मुद्दा भइराखेको छ नि त। नेपाल चाहिँ युथ एक्सोडसमा त अहिले लिडिङ कन्ट्रिजमै पर्छ, होइन? त्यसले गर्दाखेरि देशमै एउटा स्वरोजगारको अवसर हुन सक्छ, बन्न सक्छ भनेर एक किसिमको सकारात्मक वातावरण उहाँहरूले सृजना गर्दै गर्दाखेरि सरकारले यसमा चाहिँ सन्देह गर्नुपर्ने ठाउँ छैन, किनभने जसले गरे पनि जसले गरे पनि यो देशमा चाहिँ एउटा अहिलेको समयमा भनेको चाहिँ राज्यप्रति विश्वास चाहिएको छ क्या, किनभने नेताहरूले त यति अविश्वास भरिदिनु भयो कि देश छोडेर रेमिटेन्स पठाओस् भनेर यो देशमा केही हुँदैन भनेर भाष्य स्थापित गरिदिएका नेताहरूलाई यो जुन कार्यक्रम भयो र जसरी चाहिँ नयाँ उद्यमीहरूलाई, स्टार्टअप्सहरूलाई एक किसिमको उहाँहरूले अब ऊर्जा प्रदान गर्नुभयो, सपोर्ट प्रदान गर्नुभयो, त्यसले चाहिँ राज्यमै के गर्न सकिन्छ, नेपाल बसेरै बनाउन सकिन्छ भन्ने एक किसिमको चाहिँ स्थापित गरिदिनु भयो, होइन? त्यसले गर्दाखेरि यस्ता विषयमा चाहिँ राज्यले संदिग्ध हुनुपर्ने अवस्था छैन, यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ।
तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ? किनकि तपाईँहरूले हिजो भन्नुहुन्थ्यो राजा आऊ देश बचाऊ भन्नुहुन्थ्यो, अब तपाईँले मानेका सैद्धान्तिक संवैधानिक राजा जनता सामु आइरहँदाखेरि।
होइन, हामी त खुसी छौँ। हेर्नुहोस्, किनभने हामीलाई के लाग्छ भन्दाखेरि पहिलाको समयमा जस्तो राजा चाहिँ जनताबाट टाढा, होइन, जनतालाई माया गरे पनि राजालाई चाहिँ अब भेट्नै नसकिने, आफ्ना कुरा जन राख्नै नसकिने, होइन, यसरी प्रत्यक्ष देख्नै नसकिने, त्यस्तो खालको हामीले सक्रिय राजा भन्दा पनि हामीले चाहिँ जनताको अभिभावक खोजेको हो नि त। त्यसले गर्दाखेरि यो अभिभावकत्व चाहिँ उहाँले देखाउने प्रयास गर्दाखेरि हामीलाई त खुसी लागेको छ र जनताहरूमा पनि एकदमै अझ नवयुवराज युद्धेन्द्र चाहिँ जुम्ला गएपछि चाहिँ युवा पुस्ता माझ पनि, होइन, जुन कुरा इतिहासले पुस्तकले विद्यालयमा पढाउनुहुन्थ्यो, अब चाहिँ मान्छेहरूलाई बढी इन्ट्रेस्ट भएर राज संस्थाबारे चाहिँ यो वर्गले पनि एक किसिमको आकर्षण मानिराखेको छ, होइन? किनभने विद्यालयमा त राज संस्थाबारे पढाइँदैन, होइन? इतिहास त पढाउनु पर्ने हो नि त, जे भए पनि राम्रो नराम्रो, होइन, सबै कुरा संरक्षण गर्नुपर्ने हो। तर नेपालमा चाहिँ अहिले कुनै पनि पुस्तकमा तपाईँले राज संस्थाहरूको बारेमा, नेपालको इतिहासको बारेमा, एकीकरणको बारेमा पढाइँदैन। त्यसले गर्दा उहाँको तर्फबाट चाहिँ एउटा यो वर्ग युवा पुस्तालाई एक किसिमको आकर्षण भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ राष्ट्रप्रति।
अर्को तपाईँले यो भनिरहँदाखेरि अर्को एक किसिमको प्रश्न गर्ने खालको जवाब पनि छ। तपाईँ जस्ता युवा पिँढीहरूले जसरी देशको बागडोर सम्हालेर हाँक्नुपर्ने हो, होइन, त्यो एउटा फ्यामिली एउटा परिवारमा सुम्पिरहँदाखेरि त्यो कसरी युवा बन्न सक्छ, त्यसको सोच कसरी युवा हुन सक्छ?
हजुर,
कदापि एउटा परिवारमा देशको ताला चाबी सुम्पिनु त्यो राम्रो होइन। त्यो एउटा भनौँ न, अझै उहाँहरूको शब्द सापट्टि लिएर मैले भन्ने हो भने त उहाँहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि त्यो दास मानसिकता, रैती मानसिकतालाई चाहिँ युवा पिँढीले त्याग्नुपर्छ भन्ने किसिमका प्रश्नहरू उठिरहेका छन्।
त्यो त प्रसङ्गै छैन।
यसलाई चाहिँ कसरी खण्डन हुन्छ? यो चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यो त हुँदै नहुँदो कुरा हो। उहाँहरूलाई बागडोर सुम्पिने, देश उहाँले सञ्चालन गर्ने त्यस किसिमको कुरा नै भइएको छैन, होइन? त्यो कुरै छैन काहीँ पनि, यो तथ्यहीन कुराहरू हुन्। र अर्को कुरा चाहिँ सामान्य रूपले भन्नुपर्दा पनि एउटा मूर्ख वा बेइमानको दास बन्नु भन्दाखेरि चाहिँ बुद्धिमानीको भारी बोक्नु चाहिँ राम्रो हो भन्ने मेरो चाहिँ व्यक्तिगत बुझाइ हो। मैले यो प्रसङ्गसँग जोडेको मात्रै हो। तर के हो भन्दाखेरि हामीले परिकल्पना गरेको राज संस्था अभिभावकीय मात्रै हो, जो संविधानको परिधिभित्र बाँधिएर बस्छ, होइन, त्यति मात्रै हो। यसबाहेक सरकार के अरे देशको सरकारको प्रमुख त, कार्यकारी प्रमुख त जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ, जनताकै छोराछोरी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो नि त। अनि त्यसले गर्दाखेरि बहुदलीय व्यवस्था हुन्छ, चुनावै हुन्छ। यस्तो होइन नि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेको छ, भोलि व्यवस्था परिवर्तन भयो, राजा आयो भने राप्रपाका मान्छेहरूलाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने, हामीले देश सञ्चालन गर्ने वा राजाले देश सञ्चालन गर्ने भनेको यी तथ्यहीन कुराहरू हुन्, होइन, व्यवहारिक कुराहरू पनि होइनन्। र विश्वका समृद्ध 30वटा मुलुक, नर्वेदेखि लिएर जापानदेखि लिएर थाइल्यान्डदेखि लिएर, होइन, अब मलेसियादेखि लिएर विभिन्न अन्य मुलुक, अब स्क्यान्डिनेभियन मुलुकहरू जस्तो कि फिनल्यान्डतिर, होइन, डेनमार्कतिर संवैधानिक राज संस्था छन् र देश विश्वकै सबैभन्दा खुसी राष्ट्र, सुखी राष्ट्र र विकास भएका राष्ट्रहरू हुन् नि त। खोइ त अब केही राष्ट्रहरू रिग्रेसिभ हुन् त, पश्चगामी हुन् त, होइन, यिनीहरू त अग्रगामी नै हुन् त। त्यसले गर्दाखेरि राज संस्था भनेको एउटा राष्ट्रको स्थिरताको लागि, अनुशासनको लागि, जनतालाई एकताको सूत्रमा बाँध्नको लागि चाहिँ यो संस्थाले अभिभावकीय भूमिका खेल्न सक्छ। र जुन भूराजनीतिक जटिलतामा नेपाल छ, आज अमेरिका, रसिया, चाइना, इन्डियाको चाहिँ एउटा क्रीडास्थल बन्न खोजिरहेको छ, बनाउन खोजिरहेको छ नेपाललाई, त्यो परिवेशमा राज संस्था हुँदाखेरि चाहिँ एक किसिमको हामीलाई यो हाम्रो सार्वभौम सत्ता, होइन, हाम्रो सभरेनिटीदेखि लिएर अखण्डतालाई चाहिँ राज संस्था हुँदाखेरि चाहिँ त्यसले एउटा भ्याल्यु एड गर्छ भन्ने हाम्रो मान्यता हो, होइन। त्यसले गर्दाखेरि त्यो संवैधानिक परिधिमा रहेको राजाले निर्णयहरूमा हस्तक्षेप गर्ने।
यो प्रश्नलाई पनि तपाईँले क्लियर गरिदिनुपर्छ। जसरी मान्छे नागरिकले प्रश्न उठाएका छन्, केही व्यक्तिहरूको भनाइ पनि छ, एउटा परिवारलाई चाहिँ देशको चाबी कसरी सुम्पिन सकिन्छ?
देशको चाबी सुम्पिने भनेकै होइन, देशको अभिभावक बनाउने भनेको हो।
तपाईँ हाम्रो घर परिवारमा अभिभावक भए जस्तै देशको अभिभावक बन्ने हो। उहाँहरू सक्रिय हाम्रो देशको चाहिँ होइन कार्यपालिका न्यायपालिकामा एक्टिभ हुने होइन नि त, उहाँहरू त्यतातिर होइन नि त। अहिले जसरी राष्ट्रपति हामीले संवैधानिक भनेर सीमित अधिकारका साथ बस्नुभएको छ, तर के दुर्भाग्य भयो भन्दाखेरि यो सरकार संस्थाले आफूलाई परिष्कृत गर्न सकेन। उहाँ चाहिँ दलको एउटा चाहिँ कारिन्दाको रूपमा राष्ट्रपतिले काम गरेको त तपाईँ हामीले देखेको छैन र त भन्नुहोस् त। संसद विघटन गर्नेदेखि लिएर होइन, विधेयकहरू चाहिँ रोक्नेदेखि लिएर पार्टीको दलको स्वार्थ अनुसार यी गतिविधि भएपछि नै मान्छेले चाहिँ राष्ट्रपतिको ठाउँमा राजा राख्नुपर्छ भनेर पुनर्आवाज आएको हो नि होइन। त्यसले गर्दाखेरि हामीले एउटा के बुझ्नु पर्यो भने नेपाल एउटा चाहिँ गहिरो बहुआयामिक र तपाईँको दीर्घकालीन सङ्कटमा फसिरहेको छ कि। अनि यो अवस्थामा चाहिँ केवल एउटा प्रतीकात्मक मुद्दा होइन कि तपाईँ हामीले प्रणालीगत र संरचनागत नै सुधार चाहिने अवस्थामा चाहिँ चाहिएको छ। र लोकतन्त्रको के अरे यो गणतन्त्रको के अरे लोकप्रियता खस्किँदै गयो। यो कसको कारणले गर्दा भने किनभने उहाँहरूले अपेक्षित जीवनस्तर जिन सक्नु भएन होइन, समान अवसर प्राप्त गर्न सक्नु भएन, नेताहरूको जनताप्रति जवाफदेहिता भएन। त्यसले गर्दा आज चाहिँ फेरि राज संस्था चाहिन्छ भन्ने आवाज उठेको हो कि जनताबाट उठेको। यो एउटा पार्टीले त कति उठाउने, तर आज आम जनतामा ए राजा नै पो ठिक रहेछ भन्ने किसिमको चाहिँ उहाँहरूकै कमजोरी कुकृत्यको कारणले गर्दाखेरि गणतन्त्र कमजोर उहाँहरूले जसरी बनाउनु भयो नि भागबन्डाको राजनीतिमा, त्यसको कारणले यो अवस्था आएको। नभए हामी पनि हिजो यही गणतन्त्रमै बसिरहेको थियौँ त। तर किन यो गणतान्त्रिक व्यवस्था टिक्दैन जस्तो लाग्यो भने आज नेताहरूमा इमान छैन, नेताहरू जवाफदेही छैनन् होइन। नेताहरूले चाहिँ तीनटा दलले यो देशलाई सिन्डिकेटमा चलाइरहेछ, एमाले, काङ्ग्रेस र माओवादीले, र हामीले त्यसलाई चुपचाप लागेर सहन सकिन्न नि त होइन। त्यसले गर्दाखेरि राज संस्थालाई चाहिँ सक्रिय होइन कि अभिभावकीय रूपमा मात्रै हेर्नुपर्छ।
अब अलिकति फरक विषयवस्तु जोड्न चाहेँ मैले। तपाईँ युवा नेत्री भएको कारणले गर्दाखेरि एकजना पार्टीका सभापति रवि लामिछाने कारागारमा थुनिएको विषय र उहाँलाई कारागारमा गरिएको व्यवहारको विषयले पनि अहिले चर्चा पाएको देखिन्छ।
हजुर हजुर।
उहाँमाथि मानवाधिकार हरण भयो भन्ने किसिमका प्रश्नहरू उब्जिरहेका छन्।
मलाई एउटा चाहिँ दुर्भाग्य के हो भन्दाखेरि यो देशमा चाहिँ जबसम्म एउटा कुनै भिभिआइपी वा चाहिँ ठुलो मान्छेले चाहिँ भोग्दैन नि अप्ठ्यारो राज्यको होइन, राज्यबाट चाहिँ हुने जुन जनतालाई पीडित बनाइराखेको हुन्छ, तर कुनै एउटा भिआइपीले चाहिँ त्यो चाहिँ पीडामा परेपछि मात्र त्यो चाहिँ ध्यानाकर्षण हुन्छ क्या, यो चाहिँ सम्बोधन हुन्छ कि होइन। तथापि रविजीकै केसमा जुन उहाँलाई कारागारमा राखिएको कुराले एकदमै चर्चा पनि पायो। रविजीको मैले लेखेको स्टेटसमा मैले के भनेको थिएँ भन्दाखेरि यो राज्यको चाहिँ एकदमै अत्यन्तै ठुलो कमजोरी उजागर भयो होइन, एउटा गम्भीर कुरा चाहिँ बाहिर उजागर भयो सरकारको। र रविजीको केस मात्रै होइन, नेपालभरिका कारागारको अवस्था त्यस्तो छ। मैले कारागार पुनर्स्थापना होइन, कैदीबन्दीहरूको पुनर्स्थापनामा काम गरेको र देशका विभिन्न कारागारहरूमा गएको।
कति जति काम गर्नुभयो यहाँले?
मेरो प्रोजेक्ट चाहिँ 2 वर्षको थियो। त्यो प्रोजेक्टमा काम गरेँ मैले, नेपालको सेन्ट्रल जेलदेखि लिएर विभिन्न जिल्लाका जेलहरूमा मैले काम गरेँ होइन। अनि त्यसले त्यो अब त्यो समयमै मैले चाहिँ जेल चाहिँ कति कठिन अवस्थामा छन्, कैदीबन्दीहरू कति कठिन अवस्थामा छन् होइन, चाहिँ तपाईँको स्तरीय खानाहरूको व्यवस्था छैन होइन, पोषणयुक्त खानाहरूको कमी छ, वातावरण चाहिँ एकदमै कन्जस्टेड छ, त्यहाँ बस्ने डिसिप्लिन छ त्यहाँभित्र, तर र उद्यमको बाटोहरू पनि गरिदिएको छ, तर लिभिङ कन्डिसन्स म अहिले ठ्याक्कै भनेर त्यो कारागारहरूलाई किन हाइलाइट गर्नु होइन, तर मैले सेन्ट्रल जेलदेखि लिएर जिल्लाका जेलहरूमा काम गरेको छु कैदीबन्दीहरूसँग।
कहाँ कहाँ पुग्नुभयो? कहाँ कहाँको कारागारमा पुग्नुभयो यहाँले अवलोकन गर्दाखेरि? हामी विषयवस्तु यसै सन्दर्भमा टेक्न चाहेँ।
अनि
एउटा अहिले चर्चाको विषयवस्तु वस्तु के बनेको छ भन्दाखेरि कैलाली जिल्लाको जुन कारागारमा एकजना कैदी आपसी बीच झगडा भएर पनि मारियो र त्यहाँ सङ्ख्याभन्दा बढी गुणा कैदी राखियो र अहिले त्यो कैदी त 24-36 घन्टासम्म कैदीको नियन्त्रणमा प्रहरी चौकी कार्यालय त्यो कारागार भयो भन्ने किसिमका पनि कुराहरू आइराखेका छन्।
हजुर। हो, त्यो स्वाभाविक हो। किन भन्नुहोस् न, मैले पनि देखेको छु ओभरक्राउडेड थियो कि जेलहरू, हामीले काम गर्दाखेरि पनि ओभरक्राउडेड थियो र बस्ने व्यवस्था राम्रो थिएन होइन। अनि के भने एउटा कैदीबन्दी भइसकेपछि उसले चाहिँ त्यहाँभित्र उसलाई त सुधारिएर बाहिर आओस् भन्ने एउटा मनसाय त हो नि त। किनभने एउटा कैदीबन्दी त जीवनभर त जेल बस्दैन, केही अपराधमा बाहेक सधैँभरि जेलभित्रै त हुँदैन। भनेपछि हाम्रो कन्सेप्ट रिहेबिलिटेसनको के हुनुपर्थ्यो भन्दाखेरि त्यो कैदीबन्दी बाहिर आएपछि समाजमा सुध्रिएर पुनर्स्थापित भएर आओस्, राम्रो जीवन बिताओस् भन्नुपर्ने धारणा हो नि त। त्यसको लागि त त्यहाँभित्र कस्तो माहौल छ त, त्यसले पनि त फरक पर्छ। जुन तपाईँले भन्नुभयो कैलालीमा जे घटना भयो त्यो किन भयो भने त्यहाँभित्र फ्रस्ट्रेसन छ उहाँहरूमा, होइन? सकारात्मक ऊर्जै छैन, होइन? जतिखेर पनि मान्छे चाहिँ असहज
150को सङ्ख्याकोमा 700 राखेको छ भन्ने कुरा आएको पनि छ।
सुत्ने बस्ने खाने कुराहरू राम्रो छैन, असहज परिस्थिति छ भनेपछि उसको मेन्टल हेल्थ त, होइन, उसको मानसिक रूपमा त ऊ तनावमै हुने भयो नि त। त्यसले गर्दा यस्ता स्थितिहरू चाहिँ सृजित हुने हो। र मैले रविजी लगायत देशभरिका कैदीबन्दीहरूको निम्ति त्यो स्टेटस लेखेको हो कि किनभने उनीहरूले राज्यले सबैभन्दा शक्तिशालीलाई कस्तो व्यवहार गर्छ होइन कि आफ्नो देशको सबैभन्दा कमजोरहरूलाई चाहिँ कसरी ट्रिट गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि राज्यको चरित्र त्यहाँ देखिन्छ। जब कमजोर, दुखी, गरिब, होइन, असहज परिस्थितिमा भएकालाई राज्यले गर्ने व्यवहारले राज्यलाई चिनाउने हो कि। त्यसले गर्दाखेरि देशभरि कठिन अवस्था छ। आज एक हिसाबले राम्रो पनि हो, रविजीको मुद्दाले गर्दा यो कुरा बाहिर आयो, होइन? तर भिभिआइपीलाई नपरिन्जेलसम्म त जनताका मुद्दा त बाहिर उजागर हुँदैन रहेछन् नि त भन्ने कुरामा चाहिँ मेरो दुखेसो हो। यद्यपि म के चाहन्छु भने राज्यले तुरुन्तै अरू बरु जेलहरू चाहिँ कारागारहरू चाहिँ बनाएर अलिकति जुन अझ तपाईँले मधेसतिरको भ्रमण गर्नुहोस् तपाईँहरू, होइन, कस्तो छ अवस्था, होइन? त्यसले गर्दा तपाईँहरूलाई अझ बढी आइडिया हुन्छ। एकदमै कठिन जीवन बिताइरहनु भएको छ कैदीबन्दीहरूले। तर मानव होला, उहाँहरू केही चाहिँ दुष्कर्म गरेर, केही बाध्यताले, केही परिस्थितिले जेलभित्र बस्नुभएको होला, होइन? यसको मतलब उहाँहरूको लागि अमानवीय व्यवहार गरिनुपर्छ भन्ने त होइन नि त। त्यसले गर्दाखेरि अब रविजीको अवस्था मात्रै सुधारिने, रविजीको कोठाको अवस्था मात्रै सुधारिने होइन कि देशभरिका कैदीबन्दीहरूको मानव अधिकारको विषयमा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो मानव अधिकार जुन आज प्रतिवेदन सार्वजनिक गर्यो, त्यहाँ गएर अवलोकन गरेर आयो, अस्ति फोटोमा पनि एक किसिमको एआईबाट जेनेरेट गरेको, असली फोटोलाई एआईमा उतारेको जुन त्यो थियो, नयाँ पत्रिकाले पछि उसले आफूले पनि लेखेको थियो, क्षमा पनि माग्यो। तर त्यो दृश्य आज मानव अधिकारको टिम रूपन्देहीमा पुग्दा पनि देखियो भन्ने कुरा आयो, किनकि त्यो झ्यालमा पलाइ ठोकेको र त्यो ढोकामा चाहिँ जुन फलामको वाल लगाएको, जुन के भन्छ त्यसलाई, त्यो लगाएको दृश्य पनि देखियो भनेर मानव अधिकारको टोलीले प्रतिवेदन सार्वजनिक गरेको छ। तपाईँले आफैले अघि भन्नुभयो, मैले 2 वर्षसम्मको प्रोजेक्टमा मैले कैदीहरूको लागि चाहिँ त्यो गरेँ भने त्यो मिल्छ के छ? त्यो बारेमा पनि अलिक प्रश्न पार्नुहोस्
यो यस्तो हो, जुन अब तपाईँले दुईटा न्युज आयो नि त, होइन, देशको अवस्थाको बारेमा पनि हेर्नुहोस् न कस्तो खालको अवस्था छ। जस्तो नयाँ पत्रिकाले एउटा चाहिँ पिक्चर जेनेरेट गर्यो, त्यसमा चाहिँ उहाँहरूले जुन किसिमको अवस्था झल्काउनु भयो, अब त्यो वास्तविकता हो होइन। फेरि अन्नपूर्ण पोस्टमा चाहिँ के न्युज आयो भन्दा त्यहाँ चाहिँ एसीको पनि व्यवस्था छ, सुख सुविधा छ, उहाँहरूलाई एकदमै खुला रूपमा राखिएको छ, राम्रो व्यवस्था छ भन्ने कुराहरू आयो नि त। भनेपछि हाम्रो प्रेसको अथेन्टिसिटीमा पनि अब चाहिँ प्रश्न चिन्ह आयो के, होइन? र प्रेस जिम्मेवार हुनुपर्छ, किनभने जे भए पनि रविजी एउटा न्यायिक हिरासतमा हुनुहुन्छ, उहाँलाई त्यो जुन किसिमको पिक्चर जेनेरेट गरेर चाहिँ देखाइयो त्यो वास्तविकता होइन रहेछ भने त त्यसले त उहाँको त यो जुडिसियल प्रोसेसलाई असर गर्ने भयो नि त, हो कि होइन भन्नुहोस् न, होइन? समाजलाई डाइभर्ट गर्ने भयो नि त। मिडिया भनेको त सत्य र तथ्य देखाउने हो, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यो किसिमको सेन्टिमेन्टल एप्रोच चाहिँ राखिदिनु हुँदैन। किन भन्दाखेरि रविजीलाई सेलेक्टिभ एप्रोच भएको होला, राज्यले प्रतिशोध साधिराखेको होला, तर सहकारी पीडितहरूको पीडा पनि त बिर्सिनु भएन, होइन? उहाँलाई न्याय दिँदै गर्दाखेरि सहकारी पीडितलाई अन्याय हुनु पनि त भएन यस्ता गतिविधिहरूले गर्दा। म त के भन्छु भन्दाखेरि एमाले, कङ्ग्रेस, माओवादीका पनि अधिकांश नेताहरूको नाम सहकारी चाहिँ ठगीमा आएको छ, उहाँहरूलाई पनि तुरुन्त हिरासतमा लिएर काम कारवाही अगाडि गराउनुपर्छ। र यो केसहरू जुन छ नि, रविजीले भनिराख्नु भएको छ कि उहाँलाई चाहिँ अब के अरे तपाईँको धरौटीमा पनि छोडिएको छैन, यो देख्दा चाहिँ कसैलाई छोड्ने कसैलाई नछोड्ने हुँदाखेरि चाहिँ यो एकदमै सेलेक्टिभ एप्रोच राखेको हो गभर्मेन्टले भन्ने त स्पष्ट छ।
रवि लामिछानेमाथि प्रतिशोध भएको तपाईँ पनि आकलन गर्न सक्नुहुन्छ?
एक किसिमले उहाँमाथि त्यो देखिन्छ, किन भन्दाखेरि कि त एमाले, काङ्ग्रेस, माओवादीलाई पनि समातेर त्यस
मुख्य नायक भनेका जीबी राईको समेत बारेमा सरकारले चासो राख्दैन अहिले, दुई तिहाईको सरकारले चासो राख्दैन।
हो नि,
र तपाईँले सुन्नुभएको होला, काङ्ग्रेसका महामन्त्री द्वयले पनि संसदको पार्लियामेन्टमा रवि लामिछानेमाथि लक्षित गरेर अभिव्यक्ति दिनुभयो, तर अन्य सहकारी पीडित जीबी राईको कुरा पनि उठाएनन् भन्ने किसिमको पनि गुनासो छ। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? गृहमन्त्रीले जसरी चर्को आवाज गरेर सहकारीका जीवी राईलाई ल्याऊ खोइ भनेर जसरी चर्को आवाज लगाएर पार्लियामेन्टमा उठाउनु भएको थियो, अहिले आफै गृहमन्त्री हुनुहुन्छ, यो सन्दर्भमा चाहिँ यहाँले कसरी भयो?
अब यो यस्तै रहेछ के, जब आफू सत्ता बाहिर हुन्छन् सबैले समस्याहरू चाहिँ देख्छन्, सरकार यसो गरेन उसो गरेन, यो गरेको भए हुन्थ्यो, जीवी राईलाई समातेको भए हुन्थ्यो, यहाँबाट ल्याएको भए हुन्थ्यो, हामीसँग प्रमाण छ भनेर भन्ने सबै कुरा देख्ने प्रतिपक्षमा हुँदा। तर जब सरकारमा भएपछि उहाँहरूलाई चाहिँ एउटा आँखामा कानुनको पट्टी लाए जस्तो उहाँहरूको आँखामा पट्टी लाग्दो रहेछ कि यो देशमा सहकारी ठग्ने रवि लामिछाने मात्रै हो त, सहकारीको यो ठगी मुद्दामा पर्ने उहाँ मात्रै हो त? ल ठिक छ, उहाँलाई न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्दैछ भने एमाले काङ्ग्रेस माओवादीकालाई ल्याउनु पर्दैन? उहाँलाई छोड्नुहोस् भनेको होइन कि मैले, तर सहकारी पीडितलाई चाहिँ न्याय दिनु पर्यो, उहाँहरूलाई चाहिँ ओझेलमा पार्नु भएन। र एउटा युवा महामन्त्रीहरू जसले चाहिँ पहिला सदनमा उठेर रवि लामिछानेलाई त्यसरी प्रश्न गर्ने व्यक्तिहरूले आज आफू सरकारमा हुँदा के हो त डेलिभरी? त्यही भएर चाहिँ मलाई चाहिँ यो नेपालको नेताहरूको चाहिँ के चलन रहेछ भन्दाखेरि प्रतिपक्षमा हुँदा मात्रै राज्यको समस्या देख्ने, राज्यको सङ्कट देख्ने, अर्थतन्त्र ढलेको, विकास नभएको, भ्रष्टाचार भएको, भ्रष्टाचारको फाइल खोल्छु भन्ने चाहिँ प्रतिपक्षमा बस्दा मात्रै रहेछ।
तर जनजीविकासँग जोडिएको सवाल जसरी यत्रो अरबौँ रुपियाँहरू जसरी जनताबाट असुलिएको छ भनिएको छ सहकारीमा, त्यो रकम चाहिँ जुन हिसाबले फिर्ता पाउनुपर्ने हो त्यो हिसाबमा देखिएन। त्यो हिसाबमा चाहिँ सरकारको चाहिँ ध्यान आकर्षण गराउनको लागि यहाँको के छ भनाइ यसमा?
मैले अस्ति पनि, मैले पहिला पनि यो विषय बारम्बार उठाइराखेको छु, किनभने सहकारी पीडितको मुद्दाहरू चाहिँ ओझेलमा परिरहेको छ, वास्तविक पीडितहरूको चाहिँ होइन। मैले चाहिँ भनेको जसरी उहाँहरूको सम्पत्ति त छ नि त फरार भए पनि, अहिले राज्यको प्राथमिकता भनेको त जो फरार भएछ उहाँहरूको चाहिँ चलअचल सम्पत्ति बेच्नु पर्यो, कोष खडा गर्नु पर्यो। सहकारी पीडित, मिटर ब्याज पीडितहरू यसरी रोइ कराई गरिराखेको छन्, कतिजना मरि पनि सक्नुभयो हेर्नुहोस्, यो उपचार नपाएर, यो टेन्सन, डिप्रेसन, यो दुनियाँ कुराले होइन, उहाँहरूलाई सम्बोधन गर्नु पर्यो सबैभन्दा कुरा होइन। अनि जुन चाहिँ यो प्रक्रिया छ भने यसलाई पनि फास्ट ट्र्याक गर्नु पर्यो, यो केसेसलाई पनि होइन। रविजीहरूलाई जसरी अब कति वर्ष राख्ने त, कति वर्ष राख्ने, उहाँलाई थुन्दाखेरि मात्रै न्याय मिल्ने त होइन होइन। भनेपछि उहाँहरूलाई पनि फास्ट ट्र्याकबाट प्रोसेस गरेर फैसला गराएर पीडितहरूलाई न्याय दिनुपर्ने अर्को त्यो पनि त इम्पोर्टेन्ट फ्याक्टर हो। अब हाम्रो कानुनमा त तपाईँ हेर्नुहोस्, हाम्रो न्यायालयको प्रक्रियामा जाने हो भने 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्छ फैसला आउनलाई। त्यो बेलासम्म यो सहकारी पीडितलाई सम्बोधन गर्नु पर्दैन, उहाँहरूको परिवारको मर्म बुझ्नु पर्दैन हामीले होइन। जस्तो अब चाहिँ तपाईँको राहतको प्याकेजहरू सरकारले पनि त जस्तो तपाईँको अस्ति के भयो कङ्ग्रेसको चाहिँ कसलाई भवन बनाइदियो नि त होइन, भातृ सङ्गठनको लागि भवन बनायो करोडौँको होइन, अनि कङ्ग्रेसकै नेताहरूको नाममा, एमालेका नेताहरूको नाममा ठुल्ठुला प्रतिष्ठानमा करोडौँ बजेट हाल्यो होइन। तपाईँको
त्यति मात्र होइन, यो कुरा पनि सुनियो अहिले वन मन्त्रीले राज्यको पैसाबाट श्रीमती छोरालाई विदेशमा भ्रमण
हजुर, भ्रमण गर्ने गराउनु भयो। मैले भनेको त्यो भयो होइन। अब असारे बजेट सक्ने होडबाजीमा करोडौँ बजेट सकिन्छ देशभरिबाट होइन। यो अनि के अरे कति बजेट त फ्रिजै हुन्छ, महानगरहरूको बजेट फ्रिज हुन्छ। यो सबैबाट यो गर्न सक्ने सरकारले यो सबै रकमलाई एक साललाई कटौती गरेर यी लाखौँ जनतालाई चाहिँ राहत दिन सक्दैन र? सक्छ, तर किन गर्दैन भने किन नियत छैन। यी सबै कामहरूबाट त कमिसन आउँछ नि त
यो सहकारीको जुन मुद्दाको बारेमा हामी टेकेर कुरा गर्दैछौँ, सरकारले सहकारीको मुद्दालाई रवि लामिछानेलाई देखाएर या यो मुद्दा ओझेलमा आफै पार्न खोजेको हो कि या साँच्चीकै जनतालाई न्याय दिनको लागि चाहिँ रविलाई हालेको?
जनतालाई न्याय दिन खोज्ने नियत त छैन। हेर्नुहोस्, मैले भने नि एमालेको के अरे कङ्ग्रेस एमालेका भातृ सङ्गठनलाई भवन बनाइदिने, अनि बजेट चाहिँ आफ्नै पार्टीका नेताहरूको नाममा बनाउने, कसैले आफ्नै छोराछोरीको शालिग बनाउने, दुनियाँ काम गर्ने सरकारले वास्तविकमा चाहने हो भने पहिला त राहत चाहियो नि। अहिले खानुलाई छैन, अनि तपाईँको ऐन कानुन नियम के गरेर रविजीलाई चुनेर 10 वर्ष 15 वर्षपछि फैसला होला, त्यति समयसम्म चाहिँ के हुन्छ त सहकारी पीडितको न्याय त फर्स्ट कोर्टले न्याय दिँदै गर्छ, तर आम उहाँहरूको जीवनयापनको लागि त सरकारले राहत दिनुपर्ने हो नि त। त्यही भएर उहाँको मुद्दा देखाएर एउटा मात्रै, यहाँ त कस्तो देख्यो भने एउटा मात्रै सहकारी ठगीमा व्यक्ति रहेछ नि रवि लामिछाने जस्तो बनाइयो होइन। यो गलत हो। सबै एमाले, काङ्ग्रेस, माओवादी हाम्रै पार्टीका छन्, अर्काको पार्टीको छन्, सबैजनालाई प्रोसिक्युट गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ र फास्ट ट्र्याकबाट फैसला गर्नुपर्छ। गरेको हो होइन, गरेको होइन भने छोड्नु पर्यो, गरेको हो भने सजाय दिएर उहाँहरूको सम्पत्तिबाट चाहिँ पीडितहरूलाई न्याय दिनु पर्यो।
राप्रपा कता अब एक किसिमको राजसत्ता फर्काउने मुद्दा उचाइमा पुगाएका थिए, फेरि फुट्न थाल्यो क्या हो भनेर चर्चा पनि चलेको छ। यो राप्रपाको विवाद हो या के हो, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यस्तो हो, राप्रपा फुट्ने ओर्ने केही पनि कुरा छैन।
हैन, हाम्रो पार्टीको नेताहरूको बीचमा केही विषयहरूमा असमझदारी भइरहेको छ। यो कुनै सैद्धान्तिक विचारको लडाइँ चाहिँ भएको होइन है, अनि व्यक्तिगत विषयहरूमा यहाँ चाहिँ लडाइँ भइरहेको छ भन्नु, असमझदारी, लडाइँ भन्दा नि असमझदारी भइरहेको छ। र केही नेताहरूलाई कारवाही गरियो, जिम्मेवारी हेरफेर गरियो भन्ने कुराहरूलाई जसरी एउटा पक्षको नेताहरूले चाहिँ निर्वाचन आयोग जाने, हैन, विवाद गर्ने, मिडियामा बोल्ने, हैन, अनि त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ
अहिले चाहिँ हैकम चलाए, उहाँ अलिकति
अहिले चाहिँ राप्रपालाई त्यसले चाहिँ कमजोर बनायो। म त उहाँहरूलाई जिम्मेवार ठहराउँछु यो विषयमा। राप्रपाको
एकदमै अध्यक्षलाई जिम्मेवार ठहराउनुहुन्छ कि निर्वाचन आयोग पुगेका व्यक्तिहरूलाई?
अध्यक्षलाई होइन, निर्वाचन आयोगमा जो व्यक्तिहरू गइराख्नु भएको छ, उहाँहरूले जुन किसिमको क्रियाकलाप गरिराख्नु भएको छ, त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउँदैछ, हैन। किनभने राष्ट्रिय राजनीतिमा भलै चाहिँ संसदमा पाँचौँ ठुलो दल होला, तर अहिलेको समयमा जुन यो हामीले आन्दोलनहरू गऱ्यौँ, दबाब सृजना गऱ्यौँ, जसरी देश दौडा गऱ्यौँ, त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति एकदमै ठुलो जनाकर्षण बढ्दो अवस्थामा पार्टीभित्रको यो किचेलोलाई केन्द्रीय सदस्यहरूको केन्द्रीय समितिको बैठकमा सम्बोधन नगरिकन निर्वाचन आयोग जानु गलत होइन। किनभने उहाँहरू महामन्त्रीहरू, उपाध्यक्षहरू जो जानुभएको छ, उहाँहरू त एउटा सर्टेन पर्सेन्टेज होला, 20-25% त्यहाँ जानुभयो होला, होइन, एउटा फरक मत राखिरहनु भएको छ।
पूर्व अध्यक्ष तपाईँकै पार्टीका महामन्त्री द्वय, पूर्व अध्यक्ष जमात ठुलो देखियो नि त।
मैले बुझेँ। मैले जमात ठुलो छैन, हेर्नुहोस्, 20% भन्छु म, अहिलेको ओभरअल पार्टी साइजमा 15 टु 20% उहाँहरू जानुभएको होइन। भनेपछि हामी 80%तिर उहाँहरूको उत्तरदायित्व छैन, जवाफदेहिता छैन? हामी त संस्थापन पक्षतिरै छौँ त। यदि उहाँहरूलाई जुन भनिराख्नु भएछ अध्यक्षले हैकम जमाउनु भयो, अध्यक्ष चाहिँ अलोकप्रिय हुनुभयो भने भए त उहाँहरूले महाधिवेशन अगाडि नै अध्यक्ष फाल्न सक्नुपर्ने हो नि त त्यो शक्ति जुटाएर। तर त्यो सम्भव छ? छैन नि। किनभने 80% भन्दा बढी पार्टीका केन्द्रीय सदस्यहरू, कार्यकर्ताहरू, पदाधिकारीहरू त संस्थापन पक्षतर्फै हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि मैले भनेको त्यो उहाँ महामन्त्रीहरू, उपाध्यक्षहरू त हामीप्रति पनि त उत्तरदायी हुनुहुन्छ। उहाँहरूले त यो विषयलाई केन्द्रीय समितिको बैठकमा सम्बोधन गर्नुपर्ने हो। तर त्यहाँ नगरिकन निर्वाचन जानु भनेको भोलि हामी संस्थापन पक्षको मान्छेहरू जो संस्थालाई मान्छ, व्यक्तिलाई होइन, हामीले चाहिँ उहाँहरू जस्तो हस्ताक्षर सङ्कलन गर्न थाल्यौँ भने के हुन्छ? तपाईँ आफै भन्नुहोस् न। हामी उहाँहरूको विरुद्धमा तपाईँहरूले जवाफ दिनुहोस् भनेर उहाँहरूको विरुद्ध हस्ताक्षर गर्न थाल्यौँ भने के हुन्छ? हामी निर्वाचन आयोग गयौँ, यो चाहिँ गलत भयो महामन्त्रीहरूको भनेर गयौँ भने के हुन्छ? हामी मिडियाबाजी गऱ्यौँ भने के हुन्छ? त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि मेरो स्ट्यान्ड चाहिँ क्लियर छ। म चाहिँ नेतृत्वसँग, नीति र विधानसँग पार्टीलाई सञ्चालन गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने पक्षमा हो। अहिले चाहिँ सार्वजनिक रूपमा टिका टिप्पणी गर्ने, निर्वाचन आयोग धाउनेहरू चाहिँ स्वार्थको राजनीति गर्दै हुनुहुन्छ। हामी चाहिँ सिद्धान्तको राजनीति गर्दैछौँ। हामीमा फरक यति हो र पार्टीभित्र जे निर्णय भएको छ विधान सम्मत भएको छ।
अनि स्वार्थको राजनीति भनिरहँदाखेरि स्वार्थ कसरी लिने? जसरी नागरिकहरूले प्रश्न पनि उठाएका छन्, होइन? स्वार्थ चाहिँ कुन चाहिँ रूपमा चाहिँ के कुरामा चाहिँ स्वार्थ लिने, ल भन्नुहोस् त, प्रश्न
होइन, यस्तो भयो, अब यो त धेरै पछाडि जानुपर्छ, होइन? पार्टीका विभिन्न निर्णयहरूमा साझेदार हुन नपाउने वा आफू अनुकूल निर्णय नभएको खण्डमा आफूले चाहेका पदहरू प्राप्त नभएको, अवसरहरू प्राप्त नभएको कुराहरूलाई लिएर पार्टीमा असमझदारी त समयदेखि भइराखेको हो नि त। त्यसले गर्दाखेरि मैले भने अहिले महाधिवेशन आउन 4 महिना 5 महिना छ। अहिलेको समयमा उहाँहरू त महाधिवेशनको तयारी गरे भएको त अध्यक्षलाई हराउनको लागि, अध्यक्ष यति नै लोकप्रिय हुनुहुन्छ भने, तर यो विवादलाई अहिले ल्याउनु भनेको रूपन्देहीको हाम्रो निर्वाचनलाई फरक पर्दैन। रूपन्देहीमा अहिले चुनाव हार्यौँ भने हामीले त उहाँहरूलाई जिम्मेवारी ठहराउने हो नि त अहिलेको समयमा। किनभने जब देशभरिको पार्टीहरू चाहिँ अहिले रूपन्देहीमा केन्द्रित भइरहेको बेला मेरो पार्टीको चाहिँ महामन्त्रीहरू, उपाध्यक्षहरू चाहिँ अहिले निर्वाचन आयोग धाउँदै गर्दाखेरि मेरो पार्टीलाई कमजोर बनाएको होइन त, भन्नुहोस् त। अनि त्यसले गर्दाखेरि मैले भने नि, उहाँहरू 20-25% असन्तुष्ट हुनुहुन्छ माने, तर हामी 80% सन्तुष्ट हुने प्रति त उहाँहरू पनि त जवाफदेही हुनु पर्यो, होइन? हामीलाई पनि त न्याय गर्नु पर्यो उहाँले। हामीलाई यो कुराले असर गरिराखेको छ भने उहाँहरूले हामीलाई उत्तर दिने, अध्यक्षलाई उत्तर दिने भनेको महाधिवेशनमा। त्यसले गर्दाखेरि मैले यसलाई चाहिँ त्यो किसिमले स्वार्थको राजनीति भन्न खोजेको हो, होइन? अब ओभरअल चाहिँ तपाईँको पार्टीको अनुशासन, नेतृत्व र तपाईँको संस्थागत विकासमा फोकस गर्नुपर्ने हो कि, होइन? 5-6 महिनापछि त न्याय भइहाल्छ त।
होइन भन्नुहोस् त। अब नवराज सुवेदीकै विषय धेरै उजागर भएको भएर म तपाईँहरूलाई एउटा कुरा सेयर पनि गर्न सक्छु। हाम्रो चाहिँ पार्टीले, उहाँले पहिला मौखिक राजीनामा दिनुभयो होइन श्रद्धेय नेताले। अब पार्टीका अहिले केही इन्टरभ्यू तपाईँहरूले नि हेर्नुभयो होला, उहाँहरूले के भन्दै हुनुहुन्छ भने मौखिक राजीनामा त कहाँ मान्य हुन्छ त भन्नुभयो। ल त्यो पनि मानिलिएँ, मौखिकको उहाँको राजीनामा भएन अरे, मैले माने। तर पार्टीले 2082 सालको वैशाख 4 गतेको कार्य सम्पादनको समितिको तपाईँले निर्णय हेर्नुभयो भने छैटौँ बुँदामा के भनेको छ भने हामीले चाहिँ राष्ट्रवादी विचार भएकासँग सहयोग गर्ने होइन, सहकार्य गर्ने, तर कुनै पनि पार्टीको सदस्यले त्यहाँनिर चाहिँ समितिमा बस्ने वा चाहिँ कुनै पद लिने जिम्मेवारी लिन्छ भने स्वतः त्यो चाहिँ पार्टीबाट निकालिन्छ, उसको पद रहँदैन भनेर निर्णय भएको छ कार्य सम्पादनमा होइन। अब मलाई भन्नुहोस्, कार्य सम्पादन समितिको यो निर्णयमा कुनै नेता अहिले जो निर्वाचन आयोग गइरहनु भएको छ उहाँहरू कसैले नोट अफ डिसेन्ट लेख्नु भएको छ त? भनेपछि अहिले नैतिक जिम्मेवारी त उहाँहरूको पनि त हो नि त यो निर्णयमा। अध्यक्षले लिँदै गर्दा उहाँले त्यो निर्णयको विरोध गरेका छैन भने उहाँको सहमति हो नि त यसमा त होइन। कार्य सम्पादनको निर्णय भनेको त महामन्त्री पनि, उपाध्यक्ष पनि, अध्यक्ष पनि, सम्पूर्ण पदाधिकारीहरूको चाहिँ मिलेको निर्णय हो नि त, सहमतिमा गरिएको निर्णय हो नि त, किन नोट अफ डिसेन्ट लेखेको छैन नि त होइन। त्यसले गर्दाखेरि नैतिक जिम्मेवारी उहाँहरूको पनि हो। अनि अहिले चाहिँ खालि अध्यक्षलाई प्रतिपक्ष जस्तो देखाएर, के अरे सरकार पक्ष र उहाँहरू चाहिँ प्रतिपक्ष जस्तो, यो त यो किसिमको राजनीतिको संस्कार ठिक होइन के होइन। मैले त्यही भन्छु कि त उहाँहरूले नोट अफ डिसेन्ट राखेर विरोध गर्नु पर्थ्यो त्यही समयमा, होइन भने यो उहाँहरूको पनि निर्णय हो। पार्टीमा आजसम्म जति निर्णय भयो नि, माने उहाँहरूको अहिलेको के छ, सरकारमा गयो राजेन्द्र लिङ्गदेन होइन, यो भागबण्डामा यहाँ गयो, यो खायो प्रदेशमा, त्यो यो सबै निर्णयमा उहाँहरूको हस्ताक्षर छैन कार्य सम्पादनको निर्णयमा। भनेपछि उहाँहरूले अध्यक्षलाई मात्र दोषारोपण गर्न मिल्छ त यो विषयमा होइन? कि त्यति बेला हिम्मत गर्नु पर्यो नोट अफ डिसेन्ट लेख्न।
तपाईँको धारणा अनुसार राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष हैकमबाजी चलाएको होइन?
होइन, यो कुनै हालतमा होइन। तपाईँको चाहिँ हाम्रो पार्टीको परिच्छेद 4 ले पनि जस्तो ल यो कुरा पनि उहाँहरूले कार्य सम्पादनको निर्णयलाई पनि प्रश्न गर्नुभयो भने नवराज सुवेदी लगातार 3वटा बैठकमा आउनुभएको छैन, धेरै पटक, 3वटा होइन कैयौँवटा केन्द्रीय समितिको बैठकमा आउनु भएको छैन होइन। भनेपछि हाम्रो पार्टीको विधानको परिच्छेद 4 को बुँदामा 49 बुँदामा चाहिँ के भनेको छ भन्दाखेरि कुनै केन्द्रीय समिति सदस्य 3 पटक लगातार बिना सूचना पार्टीमा बैठकमा आएन केन्द्रीय समितिको बैठकमा भने स्वतः पद जाने भनेछ। 3टा 4वटा कुरा त आकर्षण भइसक्यो त उहाँकै केसमा, यसलाई यति ठुलो इस्यु बनाउनु पर्ने जरुरी थिएन। र अन्य नेताहरूको कुरामा म के भन्छु भन्दाखेरि उहाँहरूले के भनिरहनु भएको छ, कारवाही गर्यो, पद हेरफेर कारवाही हुन्छ?
कारवाही पनि होइन, यति समेत कुरा आएका छन्, उहाँको चाहिँ चाप्लुसी गर्नुपर्ने, उहाँलाई अलिकति बढी माया माया गर्नुपर्ने भन्ने किसिमका कुरा पनि आएका छैनन्।
खोइ हामीले अहिलेसम्म चाप्लुसी गरेका छैनौँ। हामीले चाप्लुसी गरेका छैनौँ।
उहाँलाई विरोधी आवाज, विरोधका आवाजहरू मन पर्दैनन् भन्ने प्रश्नहरू पनि उब्जिएका छन्।
त्यस्तो कुनै पनि कुरा, यो असत्य
तपाईँले सुन्नु भएको होला, अन्तर्वार्ता पनि हेर्नु भएको होला, उहाँहरूले भन्नुभएको छ।
हेर्नुहोस्, हामीहरू स्वच्छ रूपमा राष्ट्रको लागि राजनीति गर्न आएको हो। कुनै नेतालाई को फेरो समातेर माथि लागिन्छ, चाप्लुसी गर्नुपर्छ भन्ने आवश्यकता छैन। हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, हामी आफूलाई समाजमा स्थापित गर्न सक्छौँ र पार्टीलाई संस्थापन पक्षलाई सहयोग गर्नुपर्छ। भोलि महाधिवेशनले उहाँलाई हटाएर अर्को नेता आयो भने पनि म संस्थापन पक्षलाई नै सहयोग गर्छु, किनभने नेतालाई लिड गर्न दिनुपर्छ कि त्यसको लागि त उहाँ अध्यक्ष बन्नुभएको हो। उहाँको हैकम गर्नुपर्ने, उहाँको चाप्लुसी खोइ आजसम्म हामीले गर्नु परेको छैन त। पार्टीमा जिम्मेवारी हेरफेर त धेरैजनाको भइसक्यो। मेरो विभागमा प्रमुख हुनुहुन्थ्यो, अर्को विभागमा सारिनु भएको छ। यो कारवाही भन्ने त यसलाई र यो अधिकार र कारवाही गर्नुलाई केन्द्रीय समितिमा लानुपर्छ भन्यो भने जिम्मेवारी हेरफेर गरेकोमा किन प्रश्न गर्ने त होइन? एउटालाई कुनै पदबाट हटाइयो भने उसलाई अर्को पद दिन पनि सक्छ, उसले त्यो पदलाई जस्टिस गरेन भने उसलाई हटाएर अर्को जिम्मेवारी हेरफेर गर्नु त कारवाही होइन नि। त्यो अधिकार उहाँलाई दिएको छ। पार्टीमा चाहिँ विधानको परिच्छेद 6 ले पनि 25% अध्यक्षले मनोनित गर्न पाउने अधिकार थियो, त्यसको प्रयोग गरेर कसैलाई राख्नुभयो होला, मन परेन होला उहाँले गरेको काम होइन, राम्रो प्रोडक्टिभ भएन होला भने जिम्मेवारी हेरफेर गर्नुभयो। यति सिम्पल कुरालाई यो धेरै उहाँहरूले अतिरञ्जित गरेर बनाउनु भयो। म त के भन्छु भने ठिक छ, असन्तुष्टि हुन्छ, असहमति हुन्छ, अध्यक्षको 100मा 100 राम्रो छ भनेर भन्न खोजेको होइन, भएन होला उहाँबाट पनि केही कमजोरी भयो भने महाधिवेशन त 4 महिनामा आउँदै थियो नि त होइन। त्यतिन्जेलसम्म बाहिर पब्लिकमा यो इस्यु ल्याएर अहिले बढ्दो लोकप्रियता घटाएर रूपन्देहीमा पार्टीलाई नै हराउने किसिमको अवस्था त सृजना गर्नु भएन नि त।
होइन? सङ्गठनमा प्रतिस्पर्धा गर्नु पर्यो, उहाँहरूले सङ्गठन बनाउन प्रतिस्पर्धा गर्नुभयो। आज तपाईँलाई थाहा छ, कति नेताहरू म हेर्छु, होइन, हामी त रात दिन मेहनत गरिरहेका छौँ, उहाँहरूको धेरै वर्षको लगानी होला, तर यो 2-3 वर्षमा हामीले पनि कम मेहनत गरेको छैन, कम सङ्घर्ष गरेको छैन, कम एफर्ट लगाएको छैन, त्योभन्दा बढी इम्प्याक्ट जेनेरेट गरेको छ, होइन?
तपाईँहरूलाई त नागरिकहरू केही व्यक्तिहरूले प्रश्न गर्न थालिसके, तपाईँहरू जस्ता जोसिला र नौजवान युवाहरूको स्थान राप्रपा होइन समेत भन्ने भइसके।
होइन, हाम्रो राष्ट्रवादी पार्टी नै राप्रपा हो, योभन्दा सुन्दर स्थान के हुन्छ, होइन? आज तपाईँको दुनियाँभरिको एउटा पार्टीले भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भनेर अख्तियारमा गएर निवेदन दिन सक्छ, मबाट सुरु गर्नुहोस् भनेर भन्न सक्छ कुनै पार्टीको अध्यक्षले? तपाईँको नयाँ होस् कि पुरानो होस्, कुन पार्टीले गएर अख्तियारमा चाहिँ भ्रष्टाचारीलाई कारवाही गरौँ, अनुसन्धान चाहिँ मबाट गरौँ भनेर भन्न सक्छ? त्यो तागत त हाम्रो पार्टीमा छ नि त। हामी त गर्व गर्छौँ, होइन? सुशासन हो देशलाई चाहिएको। सुशासनमा अहिले सबैभन्दा शिरठाडो गरेर हिँड्न सक्ने पार्टी नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसले गर्दाखेरि मलाई त यो पार्टीमा हुनुमा गर्व लाग्छ, किनभने यो पार्टीले आफ्नो देशको चाहिँ धर्म, संस्कृति, संस्कार, सभ्यतालाई संरक्षित गरेको छ। आज प्रदेश खारेजीको आवाज हामीले उठाइरहेका थियौँ नि, होइन? अहिले आएर रासोपाले पनि प्रदेश खारेजी भन्नुपर्छ भने पहिला त भन्नुभएको थिएन, होइन? भनेपछि त यो त हाम्रै दिशामा हुनुहुन्छ नि उहाँहरू पनि। अनि हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेपछि अहिले अन्य दलले पनि यो आवाज चाहिँ उठाउँदै गइराख्नु भएको छ, होइन?
प्रत्यक्ष
भनेपछि हाम्रो पाथमा चाहिँ, हाम्रो पदमा चाहिँ अरूहरू आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि
भनेपछि ढिलो चाँडो राप्रपाको एजेन्डामा देश चल्छ भन्ने हो।
डेफिनेटली हो, 100% हो। किनभने यो चाहिँ जनताहरू यति उपेक्षित भइसके, होइन? अब जनताहरू फर्केर आउने कहाँ हो भन्दाखेरि एउटा भिजन भएको नेतृत्वसँग, भिजन भएको पार्टीसँग। हेर्नुहोस् त, हामीसँगै अब नेपालमा तपाईँको एमाले, काङ्ग्रेस, माओवादीहरूले के भन्छन्, democracy is very young, republic आएको भर्खर कति यङ हो, शिशु अवस्थामा छ गणतन्त्र भन्छ। हामीसँगै भुटानमा गणतन्त्र के अरे लोकतन्त्र आएको होइन, स्थापित भएको होइन 2008मा। आज भुटान कहाँ छ हेर्नुहोस् त, भुटानको ग्रोथ रेट कहाँ छ, कति बढेको छ। आज भियतनाम हेर्नुहोस् त, हामीभन्दा 10 वर्ष, हाम्रो भन्दा 10 वर्ष कान्छो जेठो हामी व्यवस्था रूपान्तरण गर्नेमा, होइन? हामी 2008मा, उनीहरू सायद 1998 जस्तो लाग्छ मलाई। अहिले ट्रिलियन डलर इकोनोमी छ, प्रति व्यक्ति आय 5400 डलरको छ, होइन? अब मान्छेले भन्छन् के अरे हाम्रो जस्तो सिभिल अनरेस्ट भएको छैन र तपाईँको अरब स्प्रिङ कहाँ भएको, ट्युनिसियामा भएको होइन? जस्तो जर्जिया भन्ने देशमा रोज रिभोल्युसन भएको होइन र? हामीभन्दा त पछि नै भएको हो नि त। भनेपछि हामीभन्दा पछि बनेका र हामीभन्दा हाम्रो समकालीन समयमा चाहिँ विकासतर्फ गएका मुलुकहरू आज ट्रिलियन डलर इकोनोमी हुने, अनि हामी चाहिँ यो अवस्थामा हुने। अनि यसको मैले फरक के रहेछ त भनेर हेर्दाखेरि उनीहरू सबैले भ्रष्टाचारमा शून्य सहनशीलता राखे कि भ्रष्टाचारलाई न्यूनीकरण गरे, होइन? अनि त्यसपछि जनताप्रति चाहिँ सेवक नेतृत्व चाहिँ उहाँहरूले गर्नुभयो, त्यसले गर्दा ती मुलुकहरू बने, स्टेबल भए। रुवान्डा जस्तो नरसंहार भएको देशको के अरे तपाईँको जिडिपी र हाम्रो जिडिपी लगभग बराबरी हुनेमा आइसक्यो कि, होइन? अनि त्यो उनीहरूको हाम्रो 1300मा छ पर क्यापिटा इन्कम, उनीहरूको 1200मा छ।
अर्को
त्यस्तो नरसंहार भएको, त्यस्तो पिछडिएको मुलुकमा किन रिफर्म आयो भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण अल्टिमेट नै त्यही हो। र यो भ्रष्टाचार केसँग जोडिएको छ भनेदेखि नैतिकता, इमान, जुन चरित्र चाहिँ हाम्रो नेताहरूमा छैन। हाम्रो देशको नेताहरू जति एमाले, काङ्ग्रेस, माओवादीमा त केही एक आध नेता बाहेक सबैमा यो चाहिँ समस्या नै छ, होइन? त्यसले गर्दाखेरि देश नबन्ने होइन। हेर्नुहोस्, हामी सँगैका डेमोक्रेसी ओपन अप भएका डेमोक्रेसीहरू, हामी सँगै स्वतन्त्र इकोनोमीमा गएका मुलुकहरू आज प्रस्पर गरिगर्दाखेरि देश बन्दैन। यहाँ के छैन भन्नु न, ऊर्जा त्यत्तिकै छ, वर्ल्डको चौथो नम्बरमा आउँछ के अरे ऊर्जाको पोटेन्सियलमा। हामीसँग 1 लाखदेखि 1,50,000 मेगावाट चाहिँ सृजना गर्ने क्षमता छ तपाईँको नेपालसँग। के अरे चाइना, ब्राजिल र क्यानाडा पछि नेपाल छ चौथो नम्बरमा। यो सेक्टरलाई हामीले प्रयोग गऱ्यौँ भने देशमा कति रोजगार सृजना गर्न सकिन्छ, देशको अर्थतन्त्रलाई कसरी बढाउन सकिन्छ, होइन? कृषि क्षेत्र हेर्नुहोस् त, यो भारतले 865 मिलियन डलरको तरकारी निर्यात गर्यो तपाईँको गल्फ कन्ट्रिजलाई, होइन? 750 जति मिलियन डलर्सको चाहिँ फलफुल निर्यात गर्यो। इरानले गरिराखेको छ, इरानले प्याज लसुन पठाइराखेको छ, भारतले तरकारी फलफुल पठाइराखेको छ, अनि यो विभिन्न छिमेकी मुलुकहरूले पठाइराखेका छन्, होइन? थाइल्यान्डले फलफुल पठाइराखेको छ, नेपालले गर्न सक्दैन र?
नेपालले कस्ट मिनिमाइज गर्नको लागि भारतसँग प्रतिस्पर्धा गर्न सक्दैन। किन सक्दैन? सरकारले दियोस् न चाहिँ, उत्पादनमा सहुलियत कर्जा दियोस्, लजिस्टिक्समा चाहिँ तपाईँको अनुदान दियोस्, ढुवानीमा अनुदान दियोस्, बिउ बिजनमा अनुदान दियोस्, विद्युतीय सिँचाइमा अनुदान दियोस्, अनि हामीहरू प्राइस डाउन गरेर हामी एक्सपोर्ट गर्न सक्दैनौँ? हामी सानो मुलुक होला, क्वान्टिटी पुग्दैन होला, तर हामीले चाहिँ तपाईँको चारवटा जिल्लाले आलु उत्पादन गरेर राज्यले गरिदियोस् न हाम्रो लागि पनि, होइन, सहजीकरण गरिदियोस् न, हामी पठाउँछौँ। चारवटा जिल्लाले एउटै उब्जान गर्ने, अन्त भल्युम पुग्छ, क्वान्टिटी पुग्छ। कृषिलाई पनि परिमार्जित गर्न सकिएन कि रिफर्म नै नगर्ने। खोइ त हाई भ्यालु क्यास क्रप्समा गएको खोइ, थ्री टायर फार्मिङ गरेको खोइ, होइन? जहिले पनि धान र चामलबाट नोक्सानी भयो, नोक्सानी भयो, नोक्सानी भयो भनेपछि त चेन्ज केमा गर्नुपर्ने रहेछ त भनेपछि विश्वमा डिमान्ड के छ त? अहिले चाहिँ नेपालको हर्ब्सहरूको डिमान्ड छ, हाई भ्यालु क्यास क्रप्स गर्न सकिन्छ, तीन लेयर चार लेयरको फार्मिङ गर्न सकिन्छ, त्यसको लागि भिजन चाहियो।